The NBL Ignite Cup Final presented by Disney Plus.
यस्तो बवाल, यस्तो इन्टेन्स म्याच
है, मैले सोचेको थिएन यस्तो बल मजा आउँछ भनेर।
एन्टरटेनिङ हुन्छ भनेर सोचेको थिएन मैले।
फाइनल राम्रो।
एक्सपेक्टेसन भन्दा राम्रो।
हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज पनि फेरि एउटा नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ अर्ली मर्निङ कति 9, 9:30 भइरह होला। आज चाहिँ यो भ्लग बनाउनु कारण भनेको we are going to watch NBL in Australia है। बास्केटबल लिगको फाइनल हुँदैछ, दिउँसो 3:30 बजेपछि हुन्छ। सो त्यही हेर्न जान लागिरहेको छु। This will be my first experience watching basketball live in Australia, so pretty much excited about it. पहिला चाहिँ काम हान्ने हो, काममा जाँदैछु, कामबाट चाहिँ अनि साथी आउँछ, साथीसँग फाँडी। आज चाहिँ को कसको हुँदैछ फाइनल अहिले पछि म भन्छु। गेम हुन अझै पनि 4, 5, 6, 5-6 घन्टै छ। सो पहिला काममा जाऊँ, काम हानौँ, पैसा कमाऊँ, त्यसपछि अनि फाइनल भन्ने हेरौँला। अब काम सिद्धिएपछि भेटौँला है त। ल सो हामी चाहिँ आइसकेका छ स्टेडियममा। अब गेम सुरु हुन 10 मिनट जति बाँकी छ। अब यहाँ भेट भइसकेको छ हाम्रो।
ओहो, के छ काफ्ले भ्लग्सको फ्यानहरू, फेरि मलाई भेट्नुभयो तपाईँहरूले।
उसँग चाहिँ भ्लग हेर्नु नै भएको छ होला, क्रिकेटको उसमा चाहिँ हामीसँगै थियो। आज बास्केटबल फेरि।
गेट
ओ म्या, कहाँ हो? हाम्रो चाहिँ डोर एफबाट होइन, एफबाट रहेछ। एफ चाहिँ तल हो। कुन लिफ्ट बन्द छ, बन्द छ लिफ्ट।
तल जाने उताबाट होइन।
उतै उतै उतै। सो तल्लो फ्लोरमा छ। अब तल जाने, गेम 10-15 मिनटमा सुरु हुन्छ। हाँडी मान्छे मान्छे छ। कसलाई सपोर्टर छ तिमीले आज? ल भनिदेऊ।
म त अब म न्युट्रल हो।
दुध र भात। सही हो
म त एक्सपिरियन्सको लागि आएको, त्यस्तो सपोर्ट त कोहीलाई छैन।
है।
यहीँ सर्कस भइरहेको रहेछ हेर।
डोर माथि हो, जिएफ माथि हो। ल भेट्यो भेट्यो, बल्ल भेट्यो। डोर एफ चाहिँ माथि, यता आउन लाइनमा क्या तिमी नेपाल हो र तिमी।
ए मलाई माफ गरिदिनु होला हाम्रो काफ्ले भ्लग्सको सब्सक्राइबर।
ल डोर एफ जान हामी माथि, त्यो माथि चढेर जानुपर्ने रहेछ। सही हो, मान्छे त खचाखच छ यार।
चस्मा लगाइदिनु
ल न, डोर एफ यतै हो, लाइन छ यार। यो चाहिँ डोर जी, ए ई र एफ उता छ। ए जाम यार। ल डोर ई र एफ।
फाइनली केटा हो, finally first time basket, first time live
यो चाहिँ हाम्रो अस्ट्रेलियामा उसको पनि मेरो पनि लाइभ चाहिँ first time professional basketball tournament चाहिँ त्यसमाथि final Adelaide versus New Zealand Breakers है, कसको कसको हो।
NBL Ignite Cup finals. हो, New Zealand Breakers.
So रमाइलो हुन्छ। मैले चाहिँ अब अस्ट्रेलियाकै टिम भएर एडिलेडलाई सपोर्ट गरौँ भने अब हेरौँ, let's see. ओहो त्यहाँ त मजा आउने रहेछ।
के हो डङ के बास्केटबल
अँ फन एक्टिभिटिज। ए गोल्ड कोस्ट टाइटन्स पनि रहेछ त यहीँबाट हो। खतरनाक छ यार भाइब्स त। कहाँ हो?
74।
अँ तिनीहरू मेरो सँगै त हो नि। 78 74 क्या। यहाँ छ त 74। ओए यो होइन।
Anthony, real pleasure to be here this afternoon. Bagel Young Guy Jimbalums, g'day friends. My name's Sean.
ल कस्तो हुँदैछ भाइब्स तिमीलाई?
Ladies and gentlemen, referees for today's game are Colin Mayberry, Jake
vibes हेर न, अब म त यस्तो एक्साइटेड भइरहेको छु है।
यत्तिको हुन्छ भनेर चाहिँ उसले एक्सपेक्ट गरेको थिएन होला, गरेको थियो थिएन।
हेर त्यहाँ हेर,
अब वार्मअप चलिरहेको
2 for 2 for Hungry Jackson Cuthbert.
ना खालि।
Right back at ya. 3
second quarter सिद्धियो। एडिलेड सिक्सर्सले चाहिँ 54 अनि ब्रेकर्स, न्युजिल्यान्ड ब्रेकर्सले चाहिँ 47 हान्दा चाहिँ एडिलेडले जितिरहेको छ।
Don't go anywhere, man. We're moments away from our halftime show featuring Tiger Lily.
तर बवालै खतरनाकै खतरनाक। You can see this one. पछाडि बवाल भइरहेको छ गेम चाहिँ। यस्तो बवाल होला भनेर त मैले सोचेको थिइनँ। ए आउँछ मलाई।
Back to you, New Zealand. Defense. Look out! Ignite is the code word for Hungry Jack's. One to come for PJC. Where are you, Breakers fans? Defense. Foul will be called on the Breakers. The referee sent back into his board. Written it up any better than this, Gold Coast. 2 points in it, 8 seconds to go. If you want a t-shirt, you better get loud!
यस्तो बवाल गेम भइरहेको छ। दुई पोइन्टको मात्र डिफ्रेन्स छ क्या। एडिलेडले चाहिँ हारिरहेको छ 2 पोइन्टले, न्युजिल्यान्डको 2 पोइन्टको लिड छ।
You're here for
5 second बाँकी छ, 5 सेकेन्ड मात्र बाँकी छ। यस्तो नेक्स्ट लेभल भइरहेको छ गेम खत्रै।
one more chance to rep your team. Two, where are you, Sixers fans? Ladies and gentlemen, the NBL Ignite Cup Final presented by Disney Plus, $400,000. And your final scores after four: 36ers 107, the New Zealand Breakers 111. New Zealand Breakers win the inaugural NBL Ignite Cup.
So final पनि सिद्धियो। न्युजिल्यान्ड ब्रेकर्सले चाहिँ गेम पनि जित्यो। न्युजिल्यान्ड ब्रेकर्सले गेम पनि जित्यो। अनि फर्स्ट प्राइज चाहिँ 3 लाख डलर, 3 लाख डलर पनि जित्यो।
Stick around, everybody. We'll have the presentations coming up.
पछाडि ब्याकग्राउन्ड हेर्नु न, पछाडि ब्याकग्राउन्ड त्यहाँ अब चाहिँ प्राइज डिस्ट्रिब्युसन चल्दैछ होइन। यस्तो बाबा यहाँबाट हेर्दा त छुट्टै त पारै छुट्टै भने।
न्युजिल्यान्डले चाहिँ जित्यो। न्युजिल्यान्ड ब्रेकर्सले एडिलेड सिक्सर्सलाई चाहिँ जितिसकेको छ। कति 2 पोइन्ट है 3 पोइन्टको लिडले चाहिँ जित्यो। अब चाहिँ प्राइज डिस्ट्रिब्युसनहरू हुन्छ, त्यसपछि फर्स्ट टाइम एक्सपिरियन्स गरेको बास्केटबल टुर्नामेन्टको फाइनल कस्तो लाग्यो तिमीलाई भन्नु?
यस्तो बवाल, यस्तो इन्टेन्स म्याच
है, मैले सोचेको थिएन यस्तो बल मजा आउँछ भनेर।
एन्टरटेनिङ हुन्छ भनेर सोचेको थिएन मैले।
फाइनल राम्रो हो, फाइनल जस्तै नै भयो क्या, रमाइलो क्या।
एक्सपेक्टेसन भन्दा राम्रो।
2 पोइन्ट है क्या 3 पोइन्टको लिड, 2 सेकेन्ड बाँकी थियो लास्टसम्म पनि कसले जित्छ कसले जित्छ कसले जित्छ भएर लास्टमा न्युजिल्यान्डले जित्यो।
न्युजिल्यान्डले जितिहाल्यो लास्टमा।
खासमा त एडिलेडले जित्योस् भने यत्रो डल्लेमा न्युजिल्यान्ड के डल्ले भन्नु मलाई, 5.11 सबैभन्दा डल्ले पार्कर यो कहाँबाट हो?
ए त्यसलाई भोट गर्न बिर्सेँ नि मैले। ए उता बलमा हेर्नु, बल
यहाँबाट जाऊँ। ए तर बबाल यार, सबभन्दा सानो प्लेयरै 5.11 पोइन्ट गार्ड होइन, हाइट त 7'9 को छ यार न्युजिल्यान्डको उसमा टिममा त। तर नेक्स्ट लेभलको गेम प्लेयर त यस्तो बवाल थियो, हो
फाइनल जस्तो भयो क्या।
फाइनलै जस्तो भयो। लास्टको सेकेन्डसम्म पनि कसले जित्छ कन्फर्मै थिएन। यहाँ हेरेर सबै
टोटल 3 डाउन्स कति? 3
डन्स त धेरै होला
3 होइन, छैन, मैले याद भएको त 3वटा मात्र।
मान्छे ल भ्याएर। सो फाइनल हेरेर पनि आइसक्यो। देखि नै हाल्नुवाला गेम कस्तो इन्टेन्स भइरहेको थियो भनेर। फर्स्ट टाइम हेर्न यहाँ त अस्ट्रेलियामा आएर basketball live next level expectation चाहिँ वाइल्डै खतरा मिट गर्थ्यो। अरू भने त्यस्तै हो। यो भिडियो के कस्तो लाग्यो please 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 don't forget to like, share and subscribe the channel. Till then, see you and bye bye.